कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर इटहरी उपमहानगरपालिका वार्ड नम्बर 10 बाट अवध चौधरीजी हुनुहुन्छ। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी र अबका दिनमा कसरी र कस्ता योजना छन् भन्ने कुरा थोरै जानकारी लिन गइरहेछौँ। अवधेश चौधरीज्यूले अबका वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि अवधेश चौधरीका के कस्ता योजना, धारणा, विचार र अब विकास समृद्धि, बाढी पीडित र गरिब दुखी सुकुम्बासीका लागि कसरी र कस्तो तवरबाट बढ्नुहुन्छ भन्ने थोरै जानकारी लिन गइरहेछौँ। अवधेश चौधरीज्यू, स्वागत छ न्युज 99। वर्तमान अवस्थामा शिक्षा, स्वास्थ्य, रोजगारका लागि के कस्ता योजना बनाउनु भएको छ?
होइन, हाम्रो यो 10 नम्बरमा रोजगारका अवसरहरू अन्य वडाहरूभन्दा ठुल्ठुला इन्डस्ट्री भएको कारणले गर्दा रोजगारका अवस्था राम्रै छन्। यहाँ शिक्षा र स्वास्थ्यको अवस्था अलिकति दयनीय नै छ। शिक्षा र स्वास्थ्यभन्दा पहिलो कुरो तपाईँलाई तिनवटा आधारभूत शिक्षा, स्वास्थ्य र मतलब रोजगारीको कुरो। रोजगारमा हाम्रो अरू वडाभन्दा हाम्रो राम्रै छ, तर शिक्षा र स्वास्थ्यमा निकै अवस्था अलिकति खस्किया छ। यसलाई स्तर उन्नति गर्ने दुईवटा आबी विद्यालयहरू छन्। मेरो विचारमा यो दुईवटालाई मर्च गरेर एउटा 5 क्लाससम्म चलाउने, अर्को मावि बनाउने योजना छ।
जस्तो अब यो शिक्षाको विषयमा भन्नुभयो सरले, जस्तो शिक्षाको जुन सरकारी निकाय छ, प्राइभेट जतिको पावरफुल पढाइ छैन, पढाइको स्तर कमजोर छ, त्यसलाई उकास्नको, त्यसलाई राम्रो स्तर बनाउनका लागि अब अवधेश चौधरीले के गर्नुहुन्छ?
होइन, पहिलो कुरो जुन तपाईँलाई भन्नुभयो, अहिले हाम्रो इटहरीमा भन्नुपर्दा जस्तो माथि नगरपालिका छेउमा जाँदा मावि त्यहाँ पनि इङ्ग्लिस मिडियम पढाइ हुन्छ। तपाईँ उहाँको स्तर हेर्नुहोस्, कुनै त्यो सामुदायिक भन्दा संस्थागत विद्यालय भन्छन् जहाँ त्यो प्राइभेट विद्यालय रिजल्ट राम्रै छ हाम्रो। हामी पनि निकट भविष्यमा अब त्यो इङ्ग्लिस मिडियमबाट चलाउने अस्ति हाम्रो सुरुकै कार्यपालिका बैठकले नै पास गरेको कुरा छ।
विशेष गरेर अब स्वास्थ्यका लागि जहाँ भवन छैनन्, जहाँ औषधि छैन, जहाँ अवस्था नाजुक छ स्वास्थ्यका लागि, त्यो ठाउँको लागि अवधेश चौधरीज्यूले कसरी र कस्ता योजना र कसरी तिनीहरूलाई सहयोग गर्नु?
होइन, हाम्रोमा स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी आफ्नै बिल्डिङ भवन छ अगाडि। अहिले हाम्रोमा हामी आउने रोगी बिमारीहरूलाई सेवा सुविधा बनिसकेको थियो भर्खरै।
त्यस तपाईँ आउनुभन्दा अगाडि बनिसकेको थियो, अब त्यहाँ तपाईँले के व्यवस्थापन के गर्नु?
होइन, त्यहाँ हाम्रो अब अहिले त्यहाँ भन्नुपर्दा पहिला खोप थिएन बच्चाहरूलाई, यो महिनामा नियमितता खोप चल्दैछ।
विशेष गरेर अब स्वरोजगार भन्ने जुन कार्यक्रम छ, आफ्नो वडामा कोही बेरोजगारी दाजुभाइ तथा दिदीबहिनीहरू हुन्, उहाँहरूले आफ्नै वडाबाट तपाईँले केही त्यस्ता किसिमको लघु उद्योग, केही त्यस्ता किसिमको व्यवस्थापन गरेर स्वरोजगार बढाउने त्यस्ता अब अवधेश चौधरीको के त्यस्ता योजनाहरू छन्?
होइन, हाम्रा योभन्दा पहिले नगरपालिकाले जुन उपमेयर आत्मनिर्भर कार्यक्रम अन्तर्गत धेरै मतलब सिलाइ बुनाइ विविध किसिमका तालिमहरू दिएर त्यो महिला दिदीबहिनीहरूलाई दक्ष बनाएर आफ्नो ताकि आफ्नो खुट्टामा आफै उभिन सक्ने वातावरणको लागि योभन्दा गत वर्ष पनि 4 चोटि हामीले कार्यक्रम गरेका थियौँ। योभन्दा पूर्वले हाम्रो पनि भावी योजना अझ 4 भन्दा 6 चोटि गर्ने योजना रहेछ हाम्रो।
विशेष गरेर गरिब दुखी सुकुम्बासीका लागि अब अवधेश चौधरीले कस्ता योजना र कसरी अब अगाडि बढ्नुहुन्छ सर?
होइन, सुकुम्बासीको सवालमा वडाभन्दा पनि त्यो राज्यकोले नै गर्ने यो पहल हो, तर पनि यथापि भर्खरै इटहरीमा अहिले सुकुम्बासी आयोग गठन भएको छ। हामी हाम्रो यो 5 वर्ष कार्यकालमा कमसेकम त्यो सुकुम्बासी भएको मान्छेलाई यो ठाउँ हाम्रो हो भने अपनत्व लिनेको लाग्यो भने कमसेकम बसेको ठाउँमा त लाल पूर्जा वितरण गरिसक्यो भने ऊ त कमसेकम मेरो ठाउँ मेरो वडा आफ्नो सम्झिन्छ। भर्सक हामी हाम्रो कार्यकालमा त्यो काम गर्छौँ 5 वर्ष कार्यकालमा।
विशेष गरेर अब बाढी पीडितका लागि धेरै समस्या छ, दुईटा खोलाले छेक्छ। अवधेश चौधरीज्यूले जुन कुरा राख्नुभयो इटहरी उपमहानगरपालिका वार्ड नम्बर 10बाट, त्यो जुन बाढी पीडितमा जुन समस्या छ अहिलेसम्म कति नोक्सान भयो र तपाईँले त्यसका लागि के व्यवस्थापन गर्नुभयो र अब जुन तपाईँले योजना बनाइराख्नु भएको छ, माग गरिराख्नु भएको छ, अब अवधेश चौधरीज्यूले इटहरी उपमहानगरपालिका वार्ड नम्बर 10बाट अवधेश चौधरीले के माग गर्न आँट्नुभयो?
होइन, यो बाढी पीडितको समस्या 10 नम्बरको मात्र नभई इटहरीकै ठुलो एउटा जटिल र चुनौतीपूर्ण समस्या हो। यसको समाधानको लागि हामीले भर्सक त्यो बुढी खोलालाई, त्यो टेङ्रा खोलालाई बुढी खोलामा डाइभर्सन गर्ने झन् झनै एडिबीको सहयोगमा 1 अर्ब रुपियाँको योजना अब चाँडै नै 1 वर्षपछि सायद सुरु हुन्छ होला।
विशेष गरेर अब यो कृषि प्रधान देशमा तपाईँको कृषकका विभिन्न समस्याहरू छन्, उहाँहरूलाई मलको बिउको अवस्था अहिलेसम्म प्राप्त गर्नलाई अथवा सजिलै उपलब्ध गराउन सकिएको छैन र स्थानीय तहदेखि केन्द्रसम्म अब प्रदेशसम्म हामी स्वयं पहल गरेर हाम्रा मेयर, सभासददेखि केन्द्रसम्मका हाम्रा नेताज्यू अर्थात् हाम्रा सभासदहरूले पहल गरेर अवधेश चौधरीज्यूले कसरी र कस्ता योजना ल्याएर कृषिलाई आत्मनिर्भर र सबल बनाउने योजना हुनुहुन्छ अवधेश चौधरी?
तपाईँलाई बहुत राम्रो तपाईँले कुरो गर्नुभयो। कृषिको सवालमा सबैभन्दा बिचमा सबैभन्दा पीडित अहिले हाम्रो यो कृषक हुन्छ। गएको वर्ष तपाईँलाई कार्तिकमा बाढी आयो, सबै पाकेको अन्न बाली जे जे सबै बगाएर लग्यो। त्यसबाट राज्यले कतैबाट कोही कुनै सहयोग भएन।
विशेष गरेर यो वैशाख 30मा चाहिँ गठबन्धन गरेर जाँदा देशलाई समृद्धि, विकास, उन्नति हुन्छ, फाइदा हुन्छ भन्ने एउटा नेताजीहरूको भनाइ छ। तर कसैले चाहिँ गठबन्धनले देशलाई बेफाइदा गर्छ भन्छन्। अवधेश चौधरीको विचारमा चाहिँ गठबन्धन यो देशलाई फाइदा गर्छ?
होइन, तपाईँलाई गठबन्धन, तपाईँलाई विचार सिद्धान्त र आदर्श मिले, तपाईँलाई विचार र सिद्धान्त मिलेन गठबन्धन, यो त तपाईँलाई अपवित्र गठबन्धन हो,
जस्तो तपाईँका विचारले गठबन्धनले देशलाई फाइदा गर्दैन, जसले के गठबन्धनले फाइदा गर्छ, गठबन्धनको धेरै महत्त्व छ भन्ने व्यक्तिहरूलाई के भन्नु?
देशलाई बेफाइदा गर्छ। अनि जो गठबन्धनको तपाईँलाई महत्त्व, जो चुनावदेखि एक्लै लड्न नसक्ने, एक्लै लड्दाखेरि हारिन्छ भने त अहिले भएको गठबन्धन तपाईँलाई सत्ता प्राप्तिको लागि हो, बाँकी कुनै यिनीहरूको उद्देश्य देश बनाउँछु भने अहिले त तपाईँ योजना देख्नु भएको छैन।
जस्तो अब यो वैशाख 30मा चाहिँ अवधेश चौधरीसँगै विभिन्न पार्टीका व्यक्तिहरू, विभिन्न राजनीतिक कर्मीहरू, स्वतन्त्र उम्मेदवारहरू पनि तपाईँसँगै वडाध्यक्षमा उम्मेदवार दिनुभएको छ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 10बाट अवधेश चौधरीसँगै। तर अवधेश चौधरीलाई नै विकास, समृद्धि, उन्नतिका लागि जनताले चुनेर भोट जिताउनुको कारण के हो? अवधेश चौधरीसँग विकास, समृद्धि, उन्नतिका लागि त्यस्ता योजना के छन् र अब तपाईँले जसले भोट दिएर जिताउनु भयो अब उहाँहरूका लागि तपाईँले के दिनुहुन्छ र के गर्नुहुन्छ सर?
होइन, सर्वप्रथम त मलाई भोट दिने सम्पूर्ण जनताप्रति धन्यवाद। र तपाईँले जुन कुरो गर्नुभयो नि विकास, म यहाँको लोकल मान्छे, म यहीँ जन्मिया मान्छे हो, यो अगाडि नजिकै, तर यहाँको बाटो घाटो नदी नाला सबै म निकै परिचित मान्छे हो। म यहाँको भूगोलसँग कहाँ कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुरो म निकै परिचित हो। र जहाँसम्म लाग्छ मलाई त्यही मेरो बुझेर म योभन्दा पहिला पनि सामाजिक कार्यमा सक्रिय थिएँ म। अब भिजनहरू अहिले भर्खर भर्खर हामी आएका छौँ, अबको 5 वर्षपछि तपाईँले हामीलाई यो क्वेसन गरेको बेटर हुन्थ्यो होला।
जस्तो अन्तिममा जसले तपाईँलाई यो 5 वर्ष कार्यकाललाई भोट दिएर जिताउनु भयो अवधेश चौधरीज्यू, अन्तिममा उहाँहरूलाई के सन्देश?
होइन, जुन तपाईँहरूले भरोसा विश्वास गरेर मलाई विजय गराइदिनु भयो, तपाईँहरूले गर्नुभएको विश्वास भरोसा मेरो यो ज्यान रहन्जेलसम्म म तपाईँहरूको साथमा रहनेछु।
जस्तो अब विशेष गरेर भन्नै पर्ने जनतालाई त्यस्ता केही तपाईँका धारणा विचारहरू छन् अन्तिममा?
होइन, केही छैनन्। मलाई मेरो विचारमा जुन तपाईँहरूले मलाई विजय गराइदिनु भयो, जुन तपाईँहरूले मबाट उहाँहरूले अपेक्षा गर्नुभएको छ, म तपाईँहरूको विश्वासमा कुठाराघात हुने दिने छैन। म
जस्तो महिला दमन अत्याचार र इटहरी उपमहानगरपालिकाभित्र केही भयो भने अवधेश चौधरीले के त्यस्तो सहयोग गर्नु?
होइन, तपाईँले यो घरेलु हिंसाको सवालमा म अलिकति तपाईँले यसमा निकै नै अलिकति म पनि निकै चिन्तित छु। दुईवटा कुरो भन्नुपर्छ, घरेलु हिंसा र अर्को हाम्रो यौन गलतमा दुर्व्यवहार, मतलब यौन दुर्व्यवहार भन्दा पनि त्यो लागु औषध, तिनवटा कुरा हामीले सँगै लानुपर्छ। हाम्रो 10 नम्बरको मेन समस्या भनेको अहिले त घरेलु हिंसा सँगसँगै तपाईँलाई लागु औषध पनि ठुलो समस्या हो। यसलाई कसरी निराकरण गर्न सकिन्छ, म त्यो विषयमा सबैभन्दा अलिक चिन्तित भएको विषय नै मेरो त्यही हो।
हस् त अवधेश चौधरी सर, विकास समृद्धि उन्नतिका लागि इटहरी उपमहानगरपालिका वार्ड नम्बर 10बाट आफ्ना धारणाहरू, विचारहरू, शिक्षा, स्वास्थ्य, रोजगार, गरिब दुखी सुकुम्बासी र बाढीबाट अत्यन्तै दुखित र अत्यन्तै पीडित भएको आफ्नो वार्ड नम्बर 10को बारेमा पनि आफ्ना धारणाहरू राखिदिनु भएको र बाढी पीडितका लागि चाँडै नै आफ्ना किसिमका ती आफ्ना सम्बोधनहरू, आफ्ना विचारहरू सम्बोधन हुन् भन्ने धारणाका साथ म कमल कटुवाल न्युज 99बाट बिदा चाहन्छु र अवध चौधरीले आफ्ना धारणा न्युज 99मा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद सर।